बसपारतिर गइराखिन्छ क्या हो बेला बेलामा?
बेला बेलामा सर्टको लागि बसपार, लङको लागि ठमेल जान्छु परे। सब अड्डा
अड्डै हो यो पनि।
यही सब
ए कहाँ रोक्नु पर्ने?
यता साइड लाउनु।
ए ल, तिमी त्यसो भए फर्किहाल्ने हो अहिले फेरि?
फर्किहाल्ने जाम त्यहीँ हजुर, एकछिन चिसो खाँदै गर्नु होला। 5-10 मिनटमा काम बन्छ, फेरि आइदिउँला नि त, के भयो।
होइन यार ब्रदर यार, म हेलो गाइज, धेरै दिनपछि पठाउ भ्लग चाहिँ अब आउँदैछ होइन। आज चाहिँ राइड हान्न निस्क्यो क्यारे र अहिले चाहिँ साँझको 4:30 भइसकेको छ र म चाहिँ यहाँ पिकअप गर्नलाई आइसकेको छु। राइट, हेलो हेलो, तर लोकेसनमा मान्छे चाहिँ हुनुहुन्न। के छ, ठिक छ? मेरो चाहिँ नाम चाहिँ युवन रोकाया हो, युवन रोकाया हो नाम चाहिँ, रोकाया ब्लग हो च्यानलको नाम चाहिँ, रोकाया ब्लग।
के?
फर्स्ट टाइम सुन्यो होला होइन, नयाँ नयाँ हो नि त।
रुकाया।
अँ हेलो हजुर, खै त म त्यसो भए अनि तपाईँले चाहिँ गर्लफ्रेन्डलाई भेट्नलाई चाहिँ यो बुक गरिदिने चाहिँ तपाईँको फ्यामिलीले बुक गरिदियो हो?
फ्यामिलीभन्दा होस्टेलमा मेरो दाइहरू छ क्या।
ए होस्टेलमा हो? अँ ए अनि उता गर्लफ्रेन्ड भेट्नु पऱ्यो।
गर्लफ्रेन्डलाई फोन गरेँ, म लौरा लगाइरहेको छु त्यहाँ त म बस पार्क गरेँ, म एक ठाउँ हानेर आइदिन्छु गएर बाजेर काम आउने हिँड्दै
ए
त्यही हान्ने आउने गर्लफ्रेन्ड लौरा गरेर चाहिँ रियल पनि होइन गर्लफ्रेन्ड फेरि
ए अँ त्यस्तै त।
क्लास पढ्ने पढाएको थिएँ क्या।
ए अँ
यो हो कि हाम्रो एन्जलको होस्टेल हो।
अँ लास्ट भाउ खाइरहेछ यो गर्लफ्रेन्डले।
भन्दा नि कहाँ अरे दिदी जब गर्न गएको छु अरे, यहाँ चाबी लिन जानुपर्छ अरे, यहाँ जानुपर्छ ऊ जानुपर्छ, यहाँ के ल ल बस्छु म बाहिर गएको भनेर।
अँ ए
रियल गर्लफ्रेन्डले थाहा पाएन त माथि जाँदा
ए रियल गर्लफ्रेन्ड छुट्टै हो।
रियल त पछि आउँछ, 10-11 बजी आउँछ ड्युटीबाट जानु।
ए एक नम्बरले है
हजुर
गयो ब्रदर। त्यसो भए ओहो ब्रो, त्यसो भए बसपारतिर गइराखिन्छ क्या हो बेला बेलामा?
हजुर, बेला बेलामा सर्टको लागि बसपार, लङको लागि ठमेल जान्छु परे।
ए अँ
ठमेल राणीहरू ल्याउनु त ल्यायो होइन, एक दुई ठाउँ हान्नु ल्याङलुङ गर्थ्यौँ कि
अँ ए अलि महँगो पनि महँगो होला नि।
महँगो अनि महँगो।
अँ
बस पार्कको ल्यायो भने 7:30 बजीबाट बिहान 12 बजीसम्म फिक्स हुन्छ, पैसा सबैको हातमा हुन्छ क्या त्यहाँ।
ए त्यस्तो है। आमा, तर त्यहाँ बसपार लाइनमा त धेरै जसो यस्तो काममा गयो भने लुटिदिन्छ भन्छन् त, के हो?
आफ्नो इच्छा पुरा नहुने भन्दा पहिला पट्टी गर्नै पर्दैन त्यो।
ए त्यो त प्रायः केटाहरूले चाहिँ के के सुनाइरहेको थियो भने चाहिँ प्रायः लुटिदिन्छन् केटीहरूले, ए आऊ दिन्थ्यो कि।
होटल भनेर लग्ने त्यहाँभित्र
अँ हो अँ त्यस्तै के।
एक दुईवटा बियर खुवाएन, म 20-25 हजार रुपियाँ तिनीहरूले चाटा लाएर पठाउनु
ए अँ त्यस्तैमा परिआएको कि नै ब्रदर अहिलेसम्म?
होइन।
ए
यहीँ होस्टेलको केटाहरू पढेको बस्छ।
ए गर्लफ्रेन्डले भेट्छु भने भए त यस्तो झन्झटै हुन्न थियो नि होइन? हो, उसकै लागि तिमीले कति वेट गरे होला यार लास्टमा आएर होइन?
अनि म हिजै जाउँ लागेको थिएँ बाहिर, केटाहरूले किन जान्छस् भने,
ए भने ब्रो हिजै खरो भएर हिजै जान निस्किन लागिसक्यो।
त्यही मुजीसँग किन झुक्ने र म चाहिँ हजारमा 2 सर्ट 500, हजारमा 1 सर्ट जति पनि पाउँछ नि।
अँ त्यसो भए ब्रदर अड्डा त्यतै जमाइया छ त्यसो भए।
सर्टको लागि जान्छौँ त्यहाँ त हामी।
ए सर्टको लागि मात्रै? ए मतलब भन्न खोजे छोटो समयको लागि।
जाने एक ठाउँ हान्ने हिँड्ने हो क्या।
ए ए त तिमी त्यसो भए फर्किहाल्ने हो अहिले फेरि?
फर्किहाल्ने जाम त्यहीँ हजुर, एकछिन चिसो खाँदै गर्नु होला। 5-10 मिनटमा काम बन्छ, फेरि आइदिउँला नि त, के भयो।
होइन यार ब्रदर यार, म बाहिरै बस्दै गर्छु नि बरु।
होटल छ क्या त्यहाँ, होटल पनि हो।
अँ ए होइन ठिकै छ यार, म त्यस्तो एरियातिर अलि मेन बस पार्क एरिया पुग्यो होइन त अब।
बस पार्क यही हो,
ए
लोटस मल भयो अरे, यसको अगाडि भयो।
ए यो पुल पनि त डेन्जर एरिया हो त यार होइन?
हेलो पुल पहिला आकाश पुल थियो, त्यो फालेबाट अलिक घटायो अझै।
अँ यो ए यहाँ आकाशे पुल थियो होइन पहिला एउटा।
यहाँ अगाडि आकाश पुल थियो।
ए राइट, यहाँ के अब बजार लाग्न लाग्यो क्या यहाँ फेरि अब?
बेलुकातिर यस्तै हो यहाँ चाहिँ।
ए पुरै हाट बजार हो, माथिपट्टि पुरै व्यवसाय हो, कर सर तिरेर लाउने व्यवसाय, तलतिर फ्री।
फेरिमा गरागोरी यहाँ नआएर सस्तो नहोस् त्यहाँ जान्नन् फेरि।
अँ
यो रोटीमा नि डेन्जर केटी छ नि, यहाँ अगाडि एउटा रोटी छ।
ए
हाम्रो किसनको भान्सेको गर्लफ्रेन्ड रहेछ क्या पहिला एक्स, यहीँ काम गर्दै रहेछ।
ए अँ
म अस्ति नै एकचोटि ल्याएको थियो मलाई राति।
ए
उयो छ नि हिमसागर भन्ने दोहोरी साँझ, डेन्जर केटी हो यहाँ।
अँ अँ यो दोहोरी साँझमा? ए
तर सस्तो यार यो दोहोरी साँझमा फसाउने यताउता हुँदैन क्या।
ए
950मा बियर खायो होइन, मस्तसँग बस्यो, डान्स गर्नु जति पनि पायो, गाउन पनि पायो दोहोरी होइन।
अँ अँ
950मा बियर खायो, खायो पैसा तिर्ने हिँड्ने हो।
ए त्यस्तो फसाउने ससाउने यहाँ
4500मा दुइटालाई फुलबुई गएको थियो नाइट यार, बिहान 3 बजीसम्म 11 बजीबाट।
यहाँ है।
हान्नमा यो नै त्यही मोज गर्ने, गीत सित गाउने, जिस्किने, नाच्ने, त्यही हो।
राइट
धुलो माछीको
राइट, यो एरिया फेरि कस्तो डेन्जर धुलो यार,
यहाँबाट भित्र है सब अड्डा आउँछ
अड्डै हो यो पनि।
रेडियो सब
ए कहाँ रोक्नु पर्ने?
यता लेफ्ट यता फेरि साइड लाउनु
ए ल
बस्नु हजुर, चिसो खाएर एकछिन।
होइन ब्रदर, म निस्किहाल्ने यार।
हजुर गइहाल्नुहुन्छ स्क्यान लिनु।
अँ गइहाल्ने यार।
तिनचोटि फोन गरिरहेछ होइन, मात्र
कसले छम्माले?
छम्मा होइन कि साइड चिप्स बनाएको मैले।
ए म छ ब्रदर।
हटस्पट छ हजुर जुन
अँ छ छ हटस्पट।
तिनवटा अड्डा खाने यहाँ के छ स्क्यान हान्नु
स्क्यान, यो वाइफाईको स्क्यान हो। म्याग्दी रेस्टुरेन्ट कनेक्टिङ भएन।
भयो
ए ल यो चाहिँ फेरि इसेवा क्युआर।
के भन्छ चिक्ने हो। यहीँ हुन् मान्छेहरू।
ए ल भयो भयो, ल हस् ल, thank you brother. ल ब्रदरले पैसा चाहिँ 150 भने 160 हालिदिनु भएछ, तर यहाँ कति देखाउँदो रहेछ खै। ल ठिक छ। ए बाब्रे, हानिदिउँ न, थर्ड राइड पनि हानिदिउँ न। ल केटा यो एरिया